Hello guys, this is me Kunsang Dolma Sherpa. Welcome back to my channel. र आज चाहिँ म चाहिँ एउटा भ्लग बनाउनु गइरहेको छु, जहाँ चाहिँ हामी कोभिड-19 केयर टिम फर कुमाई जुन चाहिँ हाम्रो टिम छ, त्यहाँबाट चाहिँ हामी चाहिँ हाम्रो टिमको मेम्बरहरू चाहिँ आज केही यो बिमारीमा चाहिने एकदम सामान सामग्रीहरू ल्याउनु गइरहेको छौँ। उहाँ हाम्रो प्रसन्ना दिदी, यता मेरो नयन साथी,
एउटा
यता प्रसन्न दादा हुनुहुन्छ।
नमस्ते, नमस्ते भन्दै।
अहिले चाहिँ हामी यहाँनिर मालबजार आइपुगेको छौँ, मालबजार हस्पिटल। यहाँ चाहिँ हाम्रो कुमाईकै मिना आन्टी बिमार हुनुहुन्छ अरे, अनि उहाँलाई हेर्नुको लागि र अहिले भर्खरै एउटा खबर आयो हामीलाई कि यहाँ एकजना आन्टीको कुमाईकै डेलिभरी केस भइरहेछ अरे, त्यही भएर चाहिँ हामी चाहिँ उहाँलाई नि हेर्न आएको छौँ, आइपुगिसकेको छौँ। दोकान।
होइन, आइबस्छौँ फेरि, अलिक हामीलाई उयो गरिदिनुहोस् है।
सब डिस्काउन्ट गरिदिन्छु दाजु। यो मेरो नम्बर हो।
मालबजारबाट लाग्यौँ बाघपुलसम्म। बाघपुलमा हाम्रो केही सामानहरू छ, त्यहाँनिर आउँदैछ, त्यही भएर हामी चाहिँ त्यहाँ रिसिभ गर्नु जाँदैछौँ। र अहिले निकै टाइम पनि भयो। तपाईँलाई भोक लाग्दैछ?
लागेको छैन, अगाडि।
भोक लाग्दैछ कसैलाई?
लाग्दैछ हामीलाई।
तँलाई भोक लाग्दैछ?
मलाई त लाग्यो।
सिक्कै लाग्यो नि है।
यहाँ देखा न, अझै भन्छु। मलाई त लाग्यो, अब तँलाई लागेन होला, किनकि अब तँ त टन्न अघि 20वटा पुच्का खायो नि।
र अहिले चाहिँ हामी चाहिँ यहाँ मिना मोर्तीको क्रस गरिसकिसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
तँ झर, फोन नझार।
यहाँ यस्तो दामी छ है हाम्रो मयूर नेसन ब्रिज। र गाइस, अहिले चाहिँ हामी खाना खानु आँटेको। काम मात्रै गरेर पनि भएन, ठिक टाइममा खानु पनि पर्छ।
तिमीलाई त मैले
नयन घिच्वाले खाएको हेर, आम्मामा, तिन थाल भइसक्यो खाएको।
अटाउँछु। हामी सबले चारजना बसेको लन्च गर्नु। हामी सबै लन्च गरेर उठिसक्यौँ, तर हाम्रो कुन्साङ, मिस कुन्साङ डोमा शेर्पा, जो चाहिँ चिकनको हड्डीमा अहिलेसम्म झुन्डिरहनु भएको छ।
र गाइस, अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो कमिटी हलमा। र हामीले आज सामान सामग्रीहरू किनेको चाहिँ यति छन्। एकदम मेडिकलपट्टि मास्कहरू र हाम्रो यहाँनिर अहिले चाहिँ बिपी नाप्नेहरू पनि सबै कुरा ल्याइसकेको छौँ।
नमस्कार सम्पूर्णमा, कोभिड-19 केयर टिम कुमाईको तर्फबाट र विशेष गरी हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने सम्पूर्ण कुमाईवासीलाई, जुन अहिले कोरोनाको महामारी एकदम बढिरहेको समयमा सबैले यस कुरामा गम्भीर रूपले सोचिदिने र सबैले सरकारद्वारा दिएको पालनलाई, प्रोटोकललाई पालन गरिदिने र सबैजनाले यस विषयलाई मध्यनजर राखेर आफ्नो घर ठाउँ सबैलाई आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा स्लोगनलाई यथावत राख्न हामी आह्वान गर्दछौँ। विशेष गरी आज हामीलाई कुमाई निवासी हाम्रा भाइ सुजल प्रधानले, जो उहाँ अहिले आउट अफ स्टेट बसेर आफ्नो जुन जीविका चलाइरहनु भएको छ र उहाँले कुमाईलाई माया गरेर जुन प्रकारले उहाँले मेडिसिन्सहरू प्रोभाइड गरिदिनु भयो र यसको लागि पनि हामी सम्पूर्ण टिम अनि सम्पूर्ण कुमाईको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै प्रकारले हामी सम्पूर्ण कुमाईवासीलाई यो जानकारी गराउन चाहन्छौँ कि आज कोभिड-19 केयर टिमको प्रयासमा हामीले आफ्नै एउटा इमर्जेन्सीको लागि अक्सिमिटर्स, जसले चाहिँ अक्सिजन लेभल नाप्छ, त्यसरी नै ब्लड प्रेसर मसिन नाप्ने हाम्रो डिजिटल मसिन्स आइसकेको छ र इमर्जेन्सी भएको खण्डमा हाम्रो जुन हेल्पलाइन नम्बर छ, तपाईँले त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र फेरि पनि हामी यो भन्न चाहन्छौँ कि यस कोभिड-19 केयर टिममा हाम्रा सम्पूर्ण कुमाईका संस्थाहरू, गाउँका सोसाइटिजहरू र सबै सबै शुभचिन्तकहरू यसमा जोडेर काम गरिरहेको छ। र यस्तै प्रकारले अरू हाम्रा संस्थाहरू, जस्तै नमस्ते कुमाई फाउन्डेसन्स, वाटर डिलर एसोसिएसन्स, त्यसरी नै प्रत्येक गाउँको आफ्नो आफ्नो सोसाइटीले यस कोरोना सङ्क्रमितबाट कसरी बाँच्नुपर्ने र यसको चेन कसरी तोड्नुपर्ने भन्ने विषयमा आफ्नो आफ्नो लेभलबाट काम गरिरहेको छ र सेवा पुर्याइरहनु भएको छ। यसको लागि पनि हामी सम्पूर्ण टिम अनि कुमाईवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूलाई केही अब बिपी नाप्नुपर्ने छ, त्यस्तै सुगर नाप्नुपर्ने छहरू, त्यस्तै अरू अरू बिमारीहरू छ भने त अब तपाईँ हाम्रो हेल्पलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ यो कुमाईभरिमा चाहिँ। Thank you. If you like my video, then do like, subscribe to my channel and share as much as you can.